ललितपुर महानगरपालिका नगर प्रहरीले सूचना केन्द्र स्थापना गरेको छ। महानगरपालिकाले नगर प्रहरीको समन्वयमा सूचना केन्द्र स्थापना गरेको हो। आज ललितपुरको जावलाखेलमा सूचना केन्द्रको समुद्घाटन गर्दै मेयर चिरीबाबु महर्जनले भने, महानगरभित्र 7 ठाउँमा सूचना केन्द्र स्थापना गरिनेछ। नगर प्रहरी प्रमुख सीताराम हाछेथुले जावलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखिपोट र भैँसेपाटीमा सूचना केन्द्र स्थापना गर्ने बताउनुभयो। मेयर महर्जनले सूचना केन्द्र किन आवश्यक छ भन्ने बारेमा स्पष्ट पार्नुभयो।
Rome was not built overnight. Rome चाहिँ एकै रातमा बनेको होइन, अर्थात् एकै वर्षमा बनेको होइन। तसर्थ हामी कहाँ चाहिँ यहाँ लगभग 17-18 वर्षसम्म स्थानीय चुनाव पनि नभइराखे र अब 74 सालमा चुनाव भइसकेपछि हाम्रोमा यहाँ गर्नुपर्ने कामहरू थुप्रै बाँकी थियो, थुप्रै। तसर्थ ती कामहरू हामीले चाहिँ शुभारम्भ गऱ्यौँ र अहिलेसम्म यहाँले देख्नुहुनेछ ललितपुर महानगर क्षेत्रमा वडा नम्बर 1 देखि 29 सम्ममा कायापलट हुने गरिकन विकास निर्माणको कामहरू भएका छन्।
ललितपुर महानगरपालिका नगर प्रहरी सूचना केन्द्रबाट सर्वसाधारणले पाउने सूचनाहरू। ललितपुर महानगरपालिकाले गरेका काम कारबाहीबारे सर्वसाधारणलाई सहजै जानकारी गराउन। ललितपुर महानगरपालिका सबै वडाबारे एकै ठाउँबाट जानकारी गराउन। महानगर खुल्ने बन्द हुने समयबारे जानकारी दिने। कुन शीर्षकको राजस्व कति पर्छ, कहाँ तिर्ने बारे जानकारी दिन। ललितपुर महानगरभित्रका पर्यटकीय क्षेत्रबारे सूचना दिन। नगर प्रहरीको काम कर्तव्यबारे जानकारी दिन। कुनै ठाउँमा ढल फुट्यो, पोल ढल्यो, सडक अवरुद्ध भयो यसबारे जानकारी लिन या दिन। कुनै ठाउँमा अनधिकृत रूपमा घर टहरा निर्माण गरेमा, नक्सा पास नगरी संरचना बनाएमा यसबारे महानगरलाई सूचना दिन। कसैले जथाभावी फोहोर फालेमा यसबारे नगरलाई जानकारी गराउन। धेरै दिन भयो फोहोर नउठेमा सूचना दिन सकिन्छ। कहाँ जाने गाडी कहाँबाट पाइन्छ, कति टाढा छ, कति भाडा लाग्छ यसबारे जानकारी दिन। महानगरभित्र कुन स्कूल कहाँ छ, कुन कलेज कहाँ छ यसबारे जानकारी दिन। महानगरभित्र रहेका सरकारी कार्यालय, हस्पिटलबारे जानकारी दिन। दमकल, एम्बुलेन्स, शववाहन लगायत अत्यावश्यक सेवा शीघ्र दिन। साथै हाछेथुका अनुसार सूचना केन्द्र सानेपाको रिङ रोडभित्र 3 ठाउँमा र रिङ रोड बाहिर 4वटा ठाउँमा राख्ने तयारी भएको बताइएको छ।
महानगरपालिकाले एक किसिमको एउटा उद्देश्य लिएको छ, त्यो भनेको चाहिँ
आवश्यक सेवा शीघ्र प्राप्त गर्न सकिनेछ। यस ललितपुर महानगर भित्र सूचना केन्द्र रिङ रोडभित्र 3 ठाउँमा र साथसाथै रिङ रोड बाहिर 4 ठाउँमा गरी 7वटा सूचना केन्द्र राखिनेछ।
निष्कर्ष बमोजिम चाहिँ आज एउटा सानोभन्दा सानो हेर्दाखेरि त चिटिक्क परेको छ, तर त्यसको चाहिँ जुन यसले स्पेस अकुपाई गरेको आदि इत्यादि हेर्दाखेरि त्यति ठुलो काम त होइन यो, तरै पनि यो चाहिँ एकदमै मिनिङफुल छ, एकदमै महत्त्वपूर्ण छ। उदाहरणको निमित्त संसारको कुनै पनि सहरमा जाँदाखेरि त्यहाँ जान साथै एउटा चाहिँ ठुलो आई लेखेको अर्थात् इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ यस्तो किसिमको मतलब यसर्थ हामीले अब आज यसबाट यो कार्यबाट हामीले शुभारम्भ गऱ्यौँ र अब हामीले यो जुन इन्फर्मेसन सेन्टर छ अहिले भर्खरै यसबाट गर्ने कामहरू जुन वाचन गरियो, यो हेर्दाखेरि त लगभग यहाँ नै एउटा मेयरको अफिसै बसे जस्तो छ। ललितपुर महानगरपालिका मेयरले गर्ने कामको चाहिँ अलमोस्ट यहाँ चाहिँ सबै कुरा चाहिँ रिफ्लेक्सन भएको छ। यति राम्रो काम शुभारम्भ गर्न अगाडि सर्नुहुने हाम्रो सीताराम हाछेथु लगायत उहाँको सम्पूर्ण टिमका तपाईँ नगर प्रहरीहरूलाई चाहिँ म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुई किसिमको बत्ती छ, एउटा स्मार्ट ट्राफिक लाइट अनि अर्को चाहिँ स्मार्ट स्ट्रिट लाइट। हामीले स्मार्ट स्ट्रिट लाइटको चाहिँ फेज 1 अन्तर्गत 4वटा रुटमा चाहिँ बत्ती बालिसक्यौँ। राम्रोसँग बलेको छ, कसैले बाल्नु पर्दैन, कसैले निभाउनु पर्दैन, आफै बल्छ आफै निभ्छ। अस्ति ठेकदार साहब म कहाँ आएर एक कप चिया खान आउनुभयो, र उहाँले चाहिँ अब मेयर साहब हामी छिटोभन्दा छिटो यो काम कुरो चाहिँ हामी अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभयो। उहाँको भनाइअनुसार 2 महिना चक्रपथमा बत्ती छैन, बत्ती नभएको कारणले धेरै नै दुर्घटना भइरहेको छ। त्यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न पनि बत्तीको आवश्यक परेको हुनाले हामीले थर्ड फेजमा चाहिँ चक्रपथमा स्मार्ट सिटी राख्नुको निमित्त हामी लागि परिसकेका छौँ। यसमा पनि हाम्रो ललितपुर महानगर क्षेत्रको 6वटा मुख्य मुख्य ट्राफिक चोकहरूमा, ट्राफिक पोइन्टहरूमा चाहिँ हाम्रो ट्राफिक लाइट हामी जडान गर्न गइरहेका छौँ। त्यसको रिड गर्छ उसले, कुन चाहिँ ट्राफिक स्टेसनमा ट्राफिक जाम भइरहेछ, उसले केही पनि गर्नु पर्दैन। यो चाहिँ हाम्रो लेटेस्ट टेक्नोलोजी हो। तसर्थ यो काम पनि हामी सुरु गर्न गइरहेका छौँ। यहाँ छ त्यतातिर म प्रवेश गरेँ भने मलाई जहाँसम्म लाग्छ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले कुनै पनि काम गरिसकेपछि त्यो कामको चाहिँ दिगोपन हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ र त्यहाँबाट प्रोभाइड गरिने, त्यहाँबाट दिने जुन सर्भिस छ, सेवा छ, त्यो चाहिँ उच्च स्तरको हुनुपर्छ भन्ने मान्यता म राख्छु। उपस्थिति भयो, त्यसको लागि चाहिँ म एकदमै साधुवाद व्यक्त गर्दै यो चाहिँ हाम्रो एक किसिमको यो काम चाहिँ मलाई जहाँसम्म लाग्छ यसलाई त्यसरी लिएको छु। तसर्थ यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो लप्पा।
हामी यो कार्यक्रम यहीँ समापन गर्दैछौँ र यहाँ पाल्नुभएका हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू र साथै पुष्प रत्न शाक्यज्यूलाई हामी धन्यवाद ज्ञापन गर्दै र साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद गर्दै यो कार्यक्रम हामी यहीँ समापन गर्दैछौँ। शुभ दिन।
स्मार्ट सिटी भन्ने जुन एउटा अभिप्राय छ यहाँबाट प्रवाह हुन्छ। कसैले थाहा नभएको कुरा यहाँ आएर सोधिने गर्दाखेरि सूचना पाउनुहुन्छ। उदाहरणको निमित्त ललितपुर महानगरपालिकामा चाहिँ ट्याक्स तिर्दाखेरिको अवस्थामा दर रेट के हो भन्ने कुरा पनि यहाँबाट उनीहरूलाई उनीहरूको अभिभावकहरू अथवा उनीहरूको आफन्तहरू आएर फलाना स्कुल कहाँनिर छ भनेर सोद्धाखेरि यहाँबाट चाहिँ त्यसको पनि जानकारी प्राप्त हुन्छ। तसर्थ यो ठाउँ यो चाहिँ एकदमै महत्त्वपूर्ण इन्फर्मेसन सेन्टर हो र यसबाट यहाँहरूले चाहिँ एक किसिमले महानगरको गतिविधि, महानगरलाई भन्नुपर्ने कुराहरू, महानगरमा चाहिँ कम्प्लेन लेखाउने कुराहरू, यो सबै नै यहाँबाट हुन्छ।
यस्तै विशेष समाचारहरूका लागि अनलाइन पत्रिका टेलिभिजनमा हामीसँग जोडिरहनको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा जीबी लामाका साथ म सुनिता बाटाजु, जावलाखेल, ललितपुर।